एक्चुली हामी मिडियामा बोल्दाखेरि सत्य कुरालाई हामीले बोल्नुपर्छ। यो चाहिँ लापरवाही त होइन, यसलाई लापरवाही भन्नु मिल्दैन, किनभने जुन यहाँनिर रेफ्रन हाम्रो थियो, यो चाहिँ हामीले घरलाई हेरेर नै 50% मात्र कटिङ गरेर यो स्ट्रक्चरलाई बनाउने हाम्रो एउटा सोच थियो। तर यो 50% कटिङ गर्दा गर्दै माथिबाट जति पनि माटो थियो त्यो डङ्गै झरेको हुनाले गर्दाखेरि हामीले यो स्ट्रक्चरलाई रोकेर चाहिँ हामीले यहाँ सर्फेस वाल, ब्याग, जति पनि प्रोटेक्सन वालहरू छ हामी त्योपट्टि लाग्यौँ। तर अब अहिले पानीको धेरै पानी परेको कारणले गर्दाखेरि हामीले इमर्जेन्सीमा यहाँनिर कुनै पनि एउटा यो लाई मतलब अर्को एउटा नयाँ वाल हामी यहाँनिर बनाउने अलिकति असहमत छौँ, किनकि अब यसलाई खोल्ने बित्तिकै यो माथिबाट डल्लै पहिरो आएर चाहिँ अब यो घरलाई धेरै क्षति हुने एउटा हामीले सोच गरेर राखेर चाहिँ हामीले यहाँनिर तपाईँले हेर्नुहुँदैछ सर्फेस वाल, प्लम वाल हामीले गरेको छौँ। अनि यहाँनिर अलिकति चर्किरहेको थियो जस्तै यहाँ कन्स्ट्रक्सन काम गर्दाखेरि, अन्त त्यो चर्केकोबाट चाहिँ माथिबाट बगेको धेरै ठुलो भल आउँदाखेरि चाहिँ त्यो ड्रेनमा चाहिँ त्यो चर्केको ड्रेनमा चाहिँ पानी परेर चाहिँ त्यहाँको जुन चाहिँ सडक छ त्यो चाहिँ अलिकति दबिएको छ। तर अहिले हाम्रो सरहरू आउनु हुँदैछ, अनि छिटोभन्दा छिटो यहाँको एउटा के छ, एउटा सेफ्टीको लागि एउटा के छ त्यो एउटा निर्णय गरेर यहाँ हामी चाँडोभन्दा चाँडो यो पानी अलिकति कम भएपछि चाहिँ हामी घरलाई एकदम सुरक्षा दिनको लागि हामी यो कार्यलाई हामी अगाडि बढाउनेछौँ।
अझ यहाँनिर भनिँदैछ कि इन्जिनियर पनि हिजो आउनु भएको थियो होइन, यहाँ सबैजनाले भेटवार्ता पनि गर्यो, यहाँको समस्या पनि बतायो, तथापि 100% नै यहाँ केही हुँदैन भनेर उहाँहरूले भनिकन जानुभएको छ। यो कुराले चाहिँ के छ तपाईँको लागि, यो सही हो या गलत हो?
अब अहिले भन्नु हो भने त राम्रै जग्गामा नखनेको जग्गामा पनि धेरैवटा यो हिल साइडको एरियामा धेरै पहिरोहरू जान्छ। अनि उहाँले भन्नुभएको कुरालाई मलाई थाहा भएन, हुनु चाहिँ म हिजो थिएँ तर मैले त्यो शब्दलाई याद गरिनँ। उहाँले भन्नुभयो होला अब अथवा भन्नु भएन, त्यो त अब मलाई त्यो क्लियरली मलाई थाहा भएन। तर जे भए पनि अहिले जति पनि क्र्याकहरू भएको छ अहिले पहिरो गइहालेकै छैन। अनि जति सक्दो हामी यसलाई ठिक गर्ने एउटा भाइहरूको जति घरहरू छ उहाँले धेरै रिक्वेस्ट पनि गरिराख्नु भएको छ। अनि हामी पनि चिन्ताजनक छौँ, यहाँ डिपार्टमेन्टको मान्छे पनि कतैबाट चाहिँ कसरी चाहिँ अब यो कुरालाई चाहिँ हामी एउटा सेफ्टी एकदम चाँडोभन्दा चाँडो गर्ने हो त्यो निर्णयमा हामी लागेको छ। अब जे भयो अब पानी कारणले हुनु त भइगयो, अब यो कुरालाई हामी डिस्कसन गर्नुभन्दा अगाडि भन्दा चाहिँ बेस्ट चाहिँ मलाई लाग्छ यसलाई सल्युसनपट्टि हामी जानेछौँ। अनि छिटै उहाँहरू आउनुहुन्छ, उहाँहरू आएपछि यसको सल्युसन एसडिएमएमहरू पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर यसको एउटा पक्का यसको एउटा कस्तो प्रकारले यसलाई प्रोटेक्ट गर्ने हामी त्यो कुरा हामी काम अगाडि बढाउनेछौँ।